नमस्ते नेपाल।
Hey! Expect the unexpected.
अन्तर्राष्ट्रिय franchise television show Who Wants to be a Millionaire भारतीय संस्करण कौन बनेगा करोडपति भारतसँगै नेपालमा पनि खुबै चर्चित रहेको थियो। अब त्यही सोको नेपाली संस्करण सुरु हुने भएको छ, नेपालीमा को बन्छ करोडपति नामबाट।
सञ्चय हुनुहुन्छ, के छ हाल खबर?
भारतमा भारतीय अभिनेता अमिताभ बच्चनले सञ्चालन गर्ने सो कार्यक्रमको नेपाली भर्सनमा नेपाली अभिनेता राजेश हमाल देखिनेछन्। सामान्य ज्ञानमा जानकारहरूको लागि अनि सामान्य ज्ञान सम्बन्धी कार्यक्रमहरू हेर्न मन पराउने दर्शकहरूको लागि एपी1 टेलिभिजनमा नोभेम्बर महिनाको अन्तिम साताबाट सुरु हुने सो कार्यक्रममा भाग लिनको लागि गुगल प्ले स्टोरबाट केबीसी नेपाल नामको एप डाउनलोड गर्नुपर्नेछ। यस कार्यक्रम सञ्चालनको लागि राजेश हमालले केही समयदेखि तयारी गरिरहेका थिए। त्यसका साथै को बन्छ करोडपति टिमले हालै मात्र भारतको मुम्बई पुगेर कौन बनेगा करोडपति सञ्चालक बलिउड स्टार अमिताभ बच्चनलाई पनि भेटेर फर्केको थियो। अमिताभ बच्चनले नेपाली भाषाको कार्यक्रमको लागि नेपाली भाषामा नै सन्देश पनि पठाएका छन्।
मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ करोड़पति यानी कौन बनेगा करोड़पति शुरू हो रहा है।
यसअघि कौन बनेगा करोडपतिबाट प्रभावित हुँदै नगद 5 लाख नाम गरेको एक कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो। सो कार्यक्रम चर्चित कलाकार मदन कृष्ण श्रेष्ठले सञ्चालन गरेका थिए। तर सो कार्यक्रमले प्रतियोगीलाई पुरस्कार रकम नदिएको भन्दै अदालतमा मुद्दा समेत परेको थियो। यो विषयलाई मदन कृष्णले आफ्नो आत्मकथामा समेत उल्लेख गरेका छन्। सन् 1998मा डेभिड विक्स, माइकल वाइटिल र स्टेभन नाइटले सुरु गरेको Who Wants to be Millionaires को फ्रेन्चाइज सञ्चालन गर्ने नेपाल 161औं देश हो। के राजेश हमालले बलिउड अभिनेता अमिताभ बच्चनले जस्तै सफलतापूर्वक सो कार्यक्रम सञ्चालन गर्न सक्लान् त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Welcome.
आप सभी को मेरी ओर से इस कार्यक्रम की सफलता के लिए अनेक अनेक शुभकामनाएं। नमस्कार।